आज यस भिडियोमा म तपाईलाई निजगढदेखि काठमाडौँ फास्ट ट्र्याकको अपडेट भिडियो देखाउनेछु र यो भिडियो मैले फास्ट ट्र्याकको निजगढ खण्डबाट सुरु गरेको छु। साथै म तपाईलाई पुल र सुरुङको प्रगति पनि देखाउनेछु। काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकको निजगढ खण्ड स्थित प्रवेशद्वार अहिले नेपाली सेनाले बलक गरेर राखेको रहेको छ। यस संवेदनशील क्षेत्रलाई सुरक्षाका कारणले होस् या निर्माण कार्यको सिलसिलामा सेनाले बलक गरेर राखेको छ। दशैं बिदाको कारणले गर्दा अहिले काम रोकिएको छ, त्यसैले यो ठाउँ सुनसान देखिएको छ। अहिले दशैंको बिदा परेकाले यस ठाउँमा भइरहेको काम पूर्ण रूपमा रोकिएको छ। चाडपर्वको मौसममा सबैजना बिदा मनाउन व्यस्त भएकाले यहाँ कामदारहरूको चहलपहल पटक्कै छैन। यही कारणले गर्दा यो ठाउँ यतिबेला एकदमै सुनसान र शान्त देखिएको छ। यस द्रुतमार्गमा कुल 7वटा दुईतर्फी सुरुङहरू निर्माण हुने क्रममा छन्। ती सुरुङहरूमध्ये करिब 3.5 किलोमिटर लामो एक महत्त्वपूर्ण सुरुङको निर्माण कार्य हाल अवरुद्ध हुन पुगेको छ। यसका कारण समग्र द्रुतमार्ग निर्माणको प्रगतिमा केही ढिलाइ हुने सम्भावना देखिएको छ। काठमाडौँ तराई द्रुतमार्गको निर्माण कार्य China State Construction Engineering Corporation लिमिटेडले गरिरहेको छ। दुर्भाग्यवश पछिल्ला केही महिनादेखि उक्त निर्माणस्थलमा काम ठप्प भएपछि तोकिएको समयसीमाभित्र द्रुतमार्गको काम सम्पन्न नहुने प्राय निश्चित भएको अवस्था छ। यसले गर्दा द्रुतमार्गको अपेक्षा गरिएको निर्माण गतिमा अवरोध आएको छ।
गत असोजमा आएको बाढीका कारण कामको स्वरूप नै परिवर्तन गर्नु परेकाले लागत बढ्ने देखिएको र स्थानीयवासीले विभिन्न माग राखी निर्माणमा अवरोध गरिरहेकाले काम गर्ने वातावरण नभएको भन्दै ठेकेदार कम्पनीले महादेवटारमा निर्माण भइरहेको 3,455 मिटर लामो सुरुङ मार्गको काम रोकेको हो। करिब 1000 मिटर सुरुङ खनिसकेपछि यो निर्माण अवरुद्ध भएको छ। सुरुङको काम रोकिएसँगै 2083 चैतमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको द्रुत मार्ग निर्धारित समयमा पूरा हुन नसक्ने लगभग निश्चित भएको छ। हालसम्म द्रुत मार्गको करिब 71 किलोमिटर खण्डमध्ये भौतिक प्रगति 42.83% र वित्तीय प्रगति 44% मात्र भएको छ। नेपालीहरूको महान चाड नजिकिएसँगै देश विदेशमा रहेका नेपालीहरू घर फर्किन निकै आतुर छन्। तर राजधानीलाई तराईसँग जोड्ने मुख्य सडक मार्गमा पटक पटक हुने अवरोधले गर्दा यात्रुहरूलाई गन्तव्यसम्म पुग्न कठोर शास्ति बेहोर्न बाध्य बनाएको छ। यसरी सडकमा ट्राफिक जाम, भूस्खलन वा दुर्घटनाका कारण अवरोध बढ्दा यात्रुहरू दिनौंसम्म गाडीमै थुनिनु परेको घटनाले अब कुनै नौलो विषय रहेन र यसै कारण निजगढ काठमाडौँ द्रुतमार्गको आवश्यकता झनै खड्किएको छ। काठमाडौँ तराई द्रुतमार्ग समयमै सम्पन्न भएको भए यसले राजधानी र तराईबीचको दूरीलाई करिब 72 किलोमिटरले छोट्याउने थियो। यो विकासले विशेष गरी काठमाडौँ र पूर्व मध्य तराईबीचको यात्रालाई अत्यन्तै सहज र सुगम बनाउन ठूलो योगदान दिनेछ। यसको निर्माणले गर्दा अहिले यात्रुले भोग्नु परेको लामो र घुमाउरो यात्रा त छोटिने नै छ, साथै कुनै पनि आपतकालीन अवस्था वा प्राकृतिक विपत्तिको समयमा यो द्रुतमार्ग वैकल्पिक मार्गको रूपमा अत्यन्तै अत्यावश्यक र जीवनरेखा बन्न पुग्नेछ। धेरै समयदेखि प्रतीक्षित काठमाडौँ निजगढ द्रुतमार्ग फास्ट ट्र्याकको काम 6 वर्षको अवधिमा आधा पनि हुन सकेको छैन। हालसम्म यसको भौतिक प्रगति जम्मा 42.13% मात्रै भएको छ, जसको अर्थ अझै 57% काम बाँकी छ। यो निर्माण कार्य सम्पन्न गर्न नेपाली सेनाले पाएको समयसीमा सकिन अब 1 वर्ष 8 महिना मात्रै बाँकी छ। तर कामको यो सुस्त गति हेर्दा फास्ट ट्र्याक निर्धारित समयमै सम्पन्न होला भन्नेमा शङ्का उब्जिएको छ। यति महत्त्वपूर्ण राष्ट्रिय परियोजना लामो समयसम्म अधुरो रहँदा जनस्तरमा निराशा बढ्दै गएको छ र समयमै गुणस्तरीय निर्माण सम्पन्न गर्न सम्बन्धित निकायमाथि चाप पनि बढिरहेको छ।